त्यो नेपाल फर्किने क्रम चाहिँ कस्तो अवस्थामा भयो त तपाईँको?
त्यो यस्तो भयो, म चाहिँ त्यतिखेर हाम्रो कम्पनीहरू चाइनातिर सरिरहेको थियो। अनि चाइनामा ल त नेपालबाट नजिक रहेछ, त आइज $500 दिन्छु महिनाको भन्ने कुरा भयो।
चाइनामा?
अँ। अनि त्यो कुरा भइरहेको थियो एउटा कम्पनीको साउसँग। अनि त्यसपछि ठ्याक्कै त्यो क्रिसमस सुरु हुनुभन्दा अगाडि हाम्रो एसीको हुन्थ्यो होइन। अनि क्रिसमस न्यु इयर यता त बोनसहरू पाउने हुन्थ्यो अरे हाम्रो त। म त अब फेब्रुअरीको त्यो सलनालको बोनस लिएर नेपाल जाने भनेको त होइन। त्यो त बोनस किन थाप्ने, अहिले जा भन्नु, त्यसै मैले पैसा लिएँ, म आजै नै जान्छु भनेर निस्क्यो कि म खास।
निस्केपछि त्यतिकै प्लान बिनै हिँडिदिनु भएको?
अँ, त्यत्तिकै टिकट काटेँ अनि।
अनि त्यति बेला त्यो जुन
अनि मैले त्यतिखेर इलिगल भए पनि मैले पाउनु पर्ने थेजी गाउँहरू बोनसहरू सबै मलाई राम्रै सबै त्यतिखेर केही पनि उस गरेन, त्यत्तिकै टिकट गएँ, इमिग्रेसन गएँ, भिसा।
त्यो त थियो कि इमिग्रेसन चाहिँ कसरी छुट हुनुभयो? आइएमएफको बेला थियो होला त्यो बेला? आइएमएफ आइएमएफ सकेर वर्ल्ड कपको तयारी भइरहेको थियो होला होइन 2002?
थिएन। होइन, 2000 त्यति वर्ल्ड कप पनि खासै त्यस्तो उस केही पनि थिएन।
वर्ल्ड कपको चुम्बिँदै भइरहेको थियो होला त्यो बेला।